नेकपा माओवादी केन्द्रले सुरु गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियान दोस्रो दिनमा झन तातिएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड झापाबाट मोरङ प्रवेश गर्दै झनै उत्साहित देखिए। उनले रमाइलो, आमबारी र कर्सिया बजारमा आयोजित जनसभालाई सम्बोधन गर्दै वर्तमान सरकार सत्ता गठबन्धन संविधान संशोधनका बहानामा गरिएका षड्यन्त्रहरू र माओवादीलाई कमजोर बनाउन खोज्ने शक्तिहरू विरुद्ध कडा चेतावनी दिए। उनका तीव्र भाषणहरूले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरिरहेको छ। मोरङको रमाइलोमा आयोजित विशेष जनसभामा बोल्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कहिले गणतन्त्र समर्थक नभएको आरोप लगाए। गणतन्त्र ल्याउने सङ्घर्ष बैलगाडा चढेर अमेरिका पुगिन्छ भनेर हाँस्ने जस्तै कुरा हो भन्ने सोच्ने नेता हुन्, उनले कटाक्ष गरे। उनका अनुसार ओली कहिले गणतन्त्रवादी थिएनन् र अहिले माओवादी कमजोर भएको देखेर संविधान उल्टाउने खेल खेल्दैछन्। जब माओवादी कमजोर देखिन्छ त्यही मौकामा संविधान संशोधन, संसद विघटन जस्ता नयाँ नयाँ षड्यन्त्र गरिन्छ, उनले भने, किनभने संविधानको पाना जहाँ पल्टाए पनि माओवादीको नाम भेटिन्छ। आमबारीको जनता सभामा प्रचण्डको स्वर अझै चर्कियो। उनले भने, हिजो गणतन्त्र प्राप्तिको आन्दोलनलाई बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेर होच्याउनेहरूले अहिले जनताले प्राप्त गरेको अधिकार माओवादीको एजेन्डा भन्दैछन्। उनले प्रश्न पारे, यदि कुनै पनि बहसमा जनताले पाएको अधिकार खोज्न खोजियो भने त्यसको मूल्य महँगो पर्नेछ। माओवादी कमजोर भएको मौका छोपेर संविधान उल्टाउने सपना देख्नेहरूलाई उनले चेतावनी दिए। हामी अब चुप लाग्नेवाला छैनौँ। धनपालनाथ गाउँपालिकाको कर्सिया बजारमा आयोजित सभामा उनले अबको माओवादी जनतालाई अझ सशक्त बनाउन केन्द्रित हुने बताए। हामीले यस अभियानबाट तराई मधेसका जनताको वास्तविक अवस्था बुझेर विभेद विरुद्ध नयाँ सङ्घर्ष सुरु गर्दैछौँ, उनले भने। तराई मधेसका जनताको आवाजलाई अब कसैले दबाउन सक्दैन। हुलाकी मार्ग केन्द्रित अभियानपछि वैशाखदेखि माओवादीले मध्य पहाडी लोकमार्ग केन्द्रित पूर्व पश्चिम जागरण अभियान गर्ने समेत घोषणा गरे। प्रदेश अध्यक्ष हर्कबहादुर नेम्वाङ मिक्सोका अनुसार यो अभियानले माओवादीलाई पूर्ण ऊर्जा दिएको छ। मोरङका तीन स्थानमा भएका सभाले पार्टीलाई नयाँ उत्साह दिएको छ। 15,000 भन्दा बढी कार्यकर्ता र स्थानीय सहभागी भएका छन्, उनले दावी गरे। झनै चाखलाग्दो कुरा के छ भने माओवादीको यो अभियानले अन्य पार्टीका हजारौं कार्यकर्तालाई आकर्षित गरेको छ। मिक्सोका अनुसार मंगलबार मात्र 1500 भन्दा बढी अन्य दलका कार्यकर्ताले माओवादी प्रवेश गरेका छन्। यसै क्रममा प्रचण्ड भोलि विराटनगर केन्द्रित कार्यक्रम गर्नेछन्। यो अभियान निरन्तर अघि बढ्दै गर्दा यसले देशभर राजनीतिक माहौल तताउने संकेत दिएको छ। माओवादीको यो जागरण अभियान अब झन आक्रामक रूपमा बढ्ने देखिन्छ।